तपाईँको घरमा पाँचजनाको परिवार हुनुहुन्छ भने स्ट्याटिस्टिकली एकजना मान्छेको मानसिक बिमारी छ हाम्रो घरमा। तर आउट अफ those जो फाइभ इन वान छन्, उनीहरूलाई हामीले 100% लिने हो भने more than majority of them, 70-75% मान्छेहरूको मेन्टल हेल्थको कारण इन्भाइरोमेन्ट छ। सो के छ त भन्दाखेरि यहाँ हामी न अमेरिकन भयौँ न हामी भुटनिस भयौँ है, हामी घरका न घाटका भएका छौँ। हाम्रो लाइफस्टाइलको पोइन्ट अफ भ्यूबाट अमेरिकन के छन् भन्दाखेरि चाहिँ हो, काम गर्ने, भेकेसनमा जाने, छुट्टी मनाउने, बेलुका पनि रिल्याक्स गर्ने अथवा कुनै त्यस्तो समय आयो भने विकेन्डमा रिल्याक्स गर्ने। हाम्रो कम्युनिटीमा त सबैले त्यो जति पनि स्ट्रेसरका मार्करहरू हुन् नि, सबैका रेड छन् क्या। म भन्ने हो भने मान्छेको हाम्रो, म भन्छु भुटनिस कम्युनिटीमा एउटा टाउकोमा चाहिँ लाइट लगाइदिने हो भने नि त्यो लाइट चाहिँ बल्ने हो उनीहरूको स्ट्रेसरले गर्दाखेरि चाहिँ। भुटनिसहरू बाहिर निस्किन्छ अनि त्यहाँदेखि प्लिक प्लिक रेड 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 भइरहेको छ क्या। अनि त्यहाँदेखि we catch them and come here, you have a lot of stress, sit down here, be relax, and then उसको येल्लो हुन्छ अनि त्यहाँदेखि you go home. Everybody has that. रातो बत्ती बालेर घुमिरहेको छन् सबै।
Red, red, red. Hello, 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 नमस्कार सबैजनालाई। Welcome to Fusion Fun 2025को first episode, and today I have BCCO, Bhutanese Community of Central ओहायोको president and mental health therapist. अनि आज हामी कुरा गर्न गइरहेछौँ मेन्टल इस्युजहरूको बारेमा। So I wanna welcome Sudarshan Pyakurel sir. तपाईँलाई फ्युजन फन मेरो पडकास्टमा धेरै धेरै स्वागत छ।
Thank you, bhai. Thanks for having me. And it's a very honor to be here. You have been doing an amazing work, your podcast ma, होइन?
Thank you.
And I've been watching, अनि I think it's a good platform to talk about mental health को विषयमा पनि हामी कुरा गरौँ। अनि भाइ, you mentioned that we wanted to talk about mental health in a couple of series. So I'm ready for it. I'm excited.
So sir, यो मेन्टल हेल्थ भनेको के हो र यसले यो मेन्टल इलनेस चाहिँ कसरी कज गर्छ क्या?
हो, यो त अब क्रक्स अफ the matter भयो होइन। मेन्टल हेल्थ भन्दा चाहिँ सबै कुरा आउँछ यसमा चाहिँ होइन, र मेन्टल इलनेस भन्दा चाहिँ एउटा स्पेसिफिक त्यसको एरिया भयो विदिन मेन्टल हेल्थ है त। मेन्टल हेल्थ चाहिँ ओभरअल हेल्थ होइन, तपाईँ पुरै शारीरिक रूपमा स्वस्थ हुनु, त्यो चाहिँ मेन्टल हेल्थ भयो होइन। कुनै पनि बिमारी नहुनु, शारीरिक बिमारी पनि नहुनु, मानसिक बिमारी पनि नहुनु, तपाईँ एकदमै प्रोडक्टिभ हुनु, आफूले चाहेको कुरा गर्न सक्नु।
अनि त्यो इलनेस हुनलाई चाहिँ हामीलाई केले कज गर्छ होला? कुनै प्रेसर, डिप्रेसन, कुनै सोसल
हो, अब यसमा चाहिँ मेन्टल इलनेस मात्रै भन्दाखेरि चाहिँ अलिकति पुरै ब्रेनमा फोकस हुन्छ है त। अघि चाहिँ मेन्टल हेल्थ भन्यो, पुरै होल हेल्थकै हामीले कुरा गऱ्यौँ होइन, तर मेन्टल इलनेस भन्दा चाहिँ अलिकति ब्रेनमा फोकस हुन्छ, तर एकदमै ब्रेनकै मात्रै बिमारी हो भन्ने कुरा चाहिँ होइन होइन, अरू कारणले पनि ब्रेनमा बिमारी हुनसक्छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ ब्रेन चाहिँ एकदमै रिसेप्टिभ हुन्छ क्या यस्तो कुरा। जस्तो कसैलाई चाहिँ क्यान्सर भएको छ भने क्यान्सरको ट्रिटमेन्टको टाइममा चाहिँ डिप्रेसन हुन्छ होइन, तर मेन डिप्रेसनको कारण त क्यान्सर हो नि त। क्यान्सर भएर पेटमा भएको होला, अरू कुनै जग्गामा भएको होला, तर ब्रेन चाहिँ एकदमै सेन्सिटिभ हुने भएकोले गर्दा त्यो रिसिभ गरेर ब्रेनले चाहिँ त्यसलाई ट्रान्सलेट गर्न थाल्छ।
टेन्सन।
हो, त्यसो कारणले चाहिँ हामीले के भन्यो, पुरै होल बडीको हेल्थ नै मेन्टल हेल्थ हो। इलनेस भनेको चाहिँ अब स्पेसिफिक कुरा गरौँ। अब मेन्टल इलनेस कुरा गर्दाखेरि चाहिँ म यसलाई दुईवटामा ब्रेकडाउन गर्नु। एउटा चाहिँ हामी के भन्छौँ भन्दा ट्रेडिसनल्ली चाहिँ जुन न्युरो बायोलोजिकल कारणहरू हुन्छन्, मान्छेले जेनेटिक्स पनि भन्छन्, हेरिडिटरी पनि भन्छन् होइन, त्यो एउटा हो, त्यो एउटा कारण हुन्छ मेन्टल इलनेस हुनको लागि, मानसिक बिमारी हुनको लागि त्यो एउटा कारण हुन्छ।
पास डाउन हुँदै।
अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी सोसियो इन्भाइरोमेन्ट भन्छौँ, जहाँ जुन इन्भाइरोमेन्टमा हामी बसेको, जुन परिस्थितिमा हामी बसेको छौँ, त्यो एउटा कारण हुन्छ। जुन न्युरोबायोलोजिकल रिजन हुन्छ, जस्तो कि कसैलाई बाइपोलर डिसअर्डर भयो अरे, हामीले सुनेको हुन्छ नि होइन, फलाना चाहिँ बाइपोलर डिसअर्डर छ अरे भने, यिनीहरू चाहिँ प्रायः के हुन् भन्दाखेरि चाहिँ इन्सन न्युरोबायोलोजिकल जेनेटिक्स कारणले भएका हुन्। तर हामीले यो कुरा बुझ्नुपर्छ कि जुन न्युरोबायोलोजिकल अथवा जेनेटिक अथवा हेरिडिटरी जुन छ,
यसलाई फ्यामिली हिस्ट्री पनि।
यो फ्यामिली हिस्ट्रीबाट भनौँ न, त्यो चाहिँ एकदमै सानो पर्सेन्टमा हुन्छ, लेस देन 1%मा मान्छेमा मात्रै हुन्छ, 1000जनामा 3जनालाई जस्तो मात्रै हुन्छ।
जुन त्यसले चाहिँ जस्तै ब्रेनलाई चाहिँ कसरी चेन्ज गराउँछ र लाइक पास डाउन हुन्छ क्या, जस्तै अब फ्यामिली हिस्ट्रीमा त्यो
कसैकोमा छ भने हामी त्यो कुरा गरौँ न, ए हामी त्यो कुरा गरौँ न, तर अहिले चाहिँ ब्रिफली कुरा गरौँ होइन।
प्रब्लम छ।
अनि त्यो के हुन्छ भन्दा एकदमै सानो पपुलेसनमा मात्रै हुन्छ भाइ है, मैले भने हजारमा 3जना जस्तो मान्छेलाई मात्रै हुन्छ। भास्ट मेजोरिटी चाहिँ के हुन्छ भने इन्भाइरोमेन्टली इन्ड्युस मेन्टल इलनेस हुन्छ।
इन्भाइरोमेन्टले गर्दाखेरि, तपाईँ जस्तो परिस्थितिमा बस्नुभएको छ, त्यो परिस्थितिले इन्ड्युस गराएर भएको मेन्टल इलनेस हुन्छ। जस्तो कि एङ्जाइटी डिसअर्डर हुनु, डिप्रेसन हुनु आदि इत्यादि, जति पनि त्यहाँ अरू अरू खालका मेन्टल इलनेसका कारणहरू, यिनीहरू चाहिँ कुन इन्भाइरोमेन्टबाट हामी आयौँ, कुन इन्भाइरोमेन्टमा म छु, होइन, त्यतिखेर गिभन इन्भाइरोमेन्टमा, त्यो इन्भाइरोमेन्टलाई मेरो बडीले रेस्पोन्स गर्छ। सिम्पल भाषामा भन्ने हो भने म सर्भाइभलको लागि कन्सटेन्टली मेरो बडीले स्क्यान गरेको हुन्छ मेरो इन्भाइरोमेन्टमा, होइन, 24 आवर एकदमै। हामी सुतेको टाइममा पनि हाम्रो बडीले कन्टिन्युसली स्क्यान गर्छ बडीमा। त्यतिखेर चाहिँ यदि मेरो इन्भाइरोमेन्टमा इनफ स्ट्रेसर छन् भने है, सिम्पल भाषामा भन्यो भने इनफ स्ट्रेसर, स्ट्रेसर भनेको के हो त भन्दा खतरा देखिराखेको छ, म यहाँ गएँ भने लडेर मर्न सक्छु, त्यहाँ गएँ भने मलाई यो खतरा छ, यहाँ खतरा छ, होइन, एउटा रिस्कभित्र चाहिँ बडीले सेन्स गरेको छ भने त्यो इन्भाइरोमेन्टमा जुन डिस्ट्रेस हुन्छ, त्यसले इभेन्चुली के गर्छ त भन्दाखेरि ब्रेनलाई पनि ब्रेकडाउनमा थाल्छ। ब्रेनले फुल्ली फङ्सन गर्न सक्दैन, नर्मल्ली फङ्सन गर्न सक्दैन। त्यो इन्भाइरोमेन्टली इन्ड्युस्ड मेन्टल इलनेस भनेको छ। अब यसलाई हामीले अझै ब्रेकडाउन गर्नुपर्ने हुन्छ, कन्टेक्चुअली हेर्नुपर्ने हुन्छ। अहिले एउटा डिफाइन गरेको भनौँ न हामीले, इन्भाइरोमेन्टल इन्ड्युस भनेको के हो भन्दाखेरि चाहिँ त्यो हेर्ने भने एउटा रिस्की इन्भाइरोमेन्टमा राख्यौँ अरे, डाउन टाउनको छेउमा सबर्बमा जहाँ चाहिँ एकदमै क्राइम हाई छ अरे 2 मिनटको लागि भने त्यहाँ हामी बसेको छौँ भने त्यहाँ जहिले हामी पनि एकदम इन्टेन्स फिल गर्छौँ कि गर्दैनौँ? कतिखेर के हुने हो मलाई थाहा छैन है, मलाई गोली पो लाग्ने हो कि के हुने हो। त्यो इन्भाइरोमेन्टमा बस्दा के हुन्छ, मेरो क्वालिटी अफ लाइफ एकदमै ब्याड हुन्छ। त्यतिखेर मेरो ब्रेनले पनि त्यही कुरा सेन्स गर्न थाल्छ। मेरो ब्रेन चाहिँ एकदमै एङ्सियस हुने, फोकस गर्न नसक्ने, अनि त्यहाँदेखि जहिले डराएको जस्तो हुने, त्यो नि इलनेस हो, त्यो इन्भाइरोमेन्टले।
There are people, होइन, त्यही सिचुएसनलाई नै उनीहरूले नर्मल लिने पनि त छन् नि।
यस, तर के हुन्छ भन्दाखेरि चाहिँ सबै मान्छेलाई त्यो इम्प्याक्ट गर्दैन, होइन। युजली चाहिँ एराउन्ड अब कसै पनि एकदमै वर्स इन्भाइरोमेन्टमा बसेको छन् भने एराउन्ड 10%, 7 to 10% मान्छेहरू चाहिँ त्यसको इम्प्याक्ट हुन्छ। फेरि कतिले चाहिँ त्यसमा कोप गर्न सक्छ। हाम्रो बडीमा चाहिँ एकदमै रिजिलियन्ट पावर हुन्छ क्या कोप गर्न सक्ने। जस्तो हाम्रो एक्सपिरियन्स हेरौँ न, रेफ्युजी क्याम्पमा बसे पनि 100% मान्छेलाई मेन्टल इलनेस त भएन नि त, किनभने हामीसँग नेचुरली कोपिङ गर्ने एबिलिटी हुन्छ। तर usually given a worse situation 7 to 10% मान्छेले कोप गर्न सक्दैन।
सो अर्को डिप्रेसनको कसरी हुन्छन्, मेन्टल्ली कसरी इल हुन्छन् भने मल्टाइ जेनेरेसन फ्यामिली है, एउटै घरमा तिनवटा जेनेरेसन बसेका छ, कुरो मिल्दैन, त्यस्तो पनि तपाईँले धेरै एक्सपिरियन्स गर्नुभयो।
हो, त्यो के छ भन्दाखेरि चाहिँ मल्टी जेनेरेसनल कन्फ्लिक्ट पनि एउटा कारण हो क्या घरमा। अब दुर्भाग्यवश होइन, हाम्रो एउटा यो भाग्यको कुरो पनि हो कि हामी थ्री जेनेरेसनका मान्छेहरू सँगै बस्छौँ। नेपाल इन्डियाबाट आउने साथीहरू उनीहरू मिस गर्छन्। यो चाहिँ भाग्यवश हाम्रो कस्तो राम्रो कुरा छ, हामी थ्री जेनेरेसन सँगै बस्छौँ। तर के छ भन्दाखेरि कहिलेकाहीँ कुनै कुनै घरमा चाहिँ यो अलिकति एक्सिडेन्ट पनि हुनसक्छ, होइन। इन्टरजेनेरेसनल कन्फ्लिक्ट भइदिएकोले गर्दाखेरि प्यारेन्ट्सहरूको जुन उनीहरूको चाहिँ कल्चरल बिलिफ छ, आइडियाजहरू छ, त्यसमा नयाँ जेनेरेसनको नानीहरूले चाहिँ बुझिदिँदैनन्। अनि त्यो एउटा कन्फ्लिक्टको रूपमा हुन्छ, होइन। अनि घरमा टेन्सन भइदिने, हजुरबा हजुरआमाले नातिको कुरा नसुनिदिने, बुहारीले सासूको कुरा नसुनिदिने, अथवा उनीहरूमा चाहिँ जुन एक्सपेक्टेसन हुन्छ, मोडर्न लाइफ भनेको के हो भन्ने कुरा र कल्चरल भ्याल्युज भन्ने कुरा के, त्यो भएर टेन्सन भएर मान्छेहरूमा चाहिँ मेन्टल हेल्थको प्रब्लमहरू भएको छ कोही घरमा, होइन।
मेबी अब छोरी she wanna go out, होइन, पार्टी विथ फ्रेन्ड्स, तर त्यो त नर्मलै हो नि त, होइन? जस्ट
हो, अब भाइले त्यसलाई नर्मल भन्नुभयो, होइन, तर त्यही कुरा तपाईँको बुवा आमाले नर्मल भन्नुहुन्न नि त। त्यो त डिभिएसन फ्रम नर्मल हो। अनि कन्फ्लिक्ट भनेको के हो एक्ज्याक्टली? अब भाइले के भन्नुभयो, मेरो बहिनी जान सक्छ नि त डान्समा बेलुका, यो त नर्मल कुरा, because you see it as a normal. तर हजुरबाले के भन्नुहुन्छ, यो कसरी नर्मल भयो, मेरो छोरी कहाँ जान्छ अथवा नातिनी कहाँ जान्छ, कोसँग बस्छ, होइन, भरे राति घरमा आई छिमेकीले के भन्देलान्, कुलकुटुम्बले के भन्देलान्, that's their value. अनि के भएको त भन्दा हाम्रो जेनेरेसनल भ्याल्यु कन्फ्लिक्ट भएर पनि त्यो यसले पनि ट्रिगर गरेको छ। अघि हामीले इन्भाइरोमेन्टको कुरो गऱ्यौँ न, घरमा यस्तो इन्भाइरोमेन्ट छ कि म बस्नै सक्दिनँ, बुझ्नुभयो नि? सो मल्टी जेनेरेसन, हाम्रो चाहिँ मल्टी जेनेरेसनल कन्फ्लिक्ट पनि छ। तर अब कोही घरमा बुझ्नु पनि हुन्छ, तर धेरै घरमा नबुझेको अवस्था।
या प्रायः जस्तो कोही घरमा लाइक अब तिनजना दाजुभाइ छन् अरे, तिनैजनाले बिहे गरेर एउटै घरमा बसे, होइन, बुहारीहरू लिएर आयो। त्यो घरमा अहिले त हामीहरूको नेपालीमा यस्तो भइसकेको छ कि ओके दाजुभाइ मिलिँदैन, बिहे गरेपछि हुँदैन भन्ने त्यो अलरेडी प्रि थट आइसकेको हुन्छ नि त। अब यदि त्यो थट भएर निस्किने त ठिकै भयो होला। तर होइन, फ्यामिली भ्यालुज होइन, रुल्स एन्ड रेगुलेसन्स, इमोसन्स लगाएर बस्यो भने more like they end up in depression, त्यो हुनसक्छ।
त्यो जहिले हुँदैन, त्यस्तो हुँदैन। यदि चाहिँ सपोर्टिभ छ इन्भाइरोमेन्ट भने, घरभित्र एकअर्कालाई सपोर्ट गर्छन् भने एक्चुअली त्यसको पोजिटिभ रिजल्ट हुन्छ। त्यहाँ कलह भयो, त्यहाँ टेन्सन भयो, त्यहाँ बुहारीले चाहिँ आफ्नो कुरा एक्सप्रेस गर्न सकेनन् होइन, अथवा एउटा छोराले गर्न सकेनन्, त्यहाँ चाहिँ फाइनेन्सियल लाइबिलिटिजका कुराहरू आयो भने it depends on how the relationship exist. Relationship राम्रो छ भने पोजिटिभ पनि हुन्छ, सपोर्ट पनि हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँको मेन्टल हेल्थको लागि फ्यामिली सपोर्ट एकदमै ठुलो इम्पोर्टेन्ट रोल प्ले गर्छ। हामी पछाडि कुरा गर्छौँ त्यसको विषयमा, होइन त? तर त्यही चाहिँ अलिकति नेगेटिभ भयो एकजना मान्छेको लागि भने चाहिँ त्यसले फेरि इम्प्याक्ट गर्छ। सो यो चाहिँ के हो भने केस बाई केस हो, सिचुएसन बाई सिचुएसन हो। तर ओभरअल हेर्ने हो भने चाहिँ इन्भाइरोमेन्ट पोजिटिभ छ कि नेगेटिभ छ त, त्यो हेर्ने। अहिले हामीले के भन्यो, हाम्रो कम्युनिटीमा मेन्टल हेल्थको कुरा गर्ने हो भने हामी न्युरोबायोलोजीको त कुरै नगरौँ, जेनेटिक्सको लागि कुरै नगरौँ, होइन, त्यो पनि इम्पोर्टेन्ट हो। हामी प्राइमरीली फोकस केमा हौँ भन्दा इन्भाइरोमेन्टमा फोकस हो।
अहिलेको वातावरण, घरको वातावरण, वर्क प्लेसको वातावरण होइन, आफ्नो साथीभाइहरूसँगको वातावरण, सबै like environment meaning like in different sector आफू जहाँ जहाँ इन्भल्भ हुन्छ।
अहिलेको वातावरण हेर्दाखेरि हो। किनभने भुटनिस कम्युनिटीमा 5 in 1 person has mental illness, 5 in 1 person has a mental, होइन?
I guess so, yeah, हो।
स्ट्याटिस्टिकली त्यो त रिसर्चले देखाएको छ। तपाईँको घरमा पाँचजनाको परिवार हुनुहुन्छ भने स्ट्याटिस्टिकली एकजना मान्छेको मानसिक बिमारी छ हाम्रो घरमा। तर आउट अफ those जो 5 in 1 छन्, उनीहरूलाई हामीले 100% लिने हो भने more than majority of them, 70-75% मान्छेहरूको मेन्टल हेल्थको कारण इन्भाइरोमेन्ट छ। अब इन्भाइरोमेन्ट, करेन्ट इन्भाइरोमेन्ट या पास्ट इन्भाइरोमेन्ट, त्यो अलग कुरा हो। त्यसो भन्दाखेरि हामीले हाम्रो कम्युनिटीमा मेन्टल हेल्थको कुरा गर्दाखेरि इन्भाइरोमेन्टको कुरा गर्न बहुत जरुरी छ, हाम्रो परिस्थितिको कुरा गर्न बहुत जरुरी छ। घर घरमा यदि हामीले हाम्रो घरमा परिस्थितिलाई चेन्ज गर्ने हो भने धेरै मान्छे नर्मल हुन्छन्, धेरै मान्छे नर्मल बिहेभ गर्न सक्छन्।
फर इक्जाम्पलको लागि कस्तो?
एउटा इक्जाम्पलको लागि भन्ने हो भने जस्तो मैले देखेको एउटा इक्जाम्पल भनौँ न, एउटा मल्टी जेनेरेसनल फ्यामिली छ। त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ एकजना छोराले गए, अब हाम्रो सिनारियो काठमाडौँबाट बिहे गरेर बुहारी लिएर आए, होइन? अब बुहारी अलिकति मोडर्न लाइफ काठमाडौँमा बसे कि बाउआमा एकदमै कन्जर्भेटिभ, भुटानको गाउँबाट आएको, बाउआमाको एक्सपेक्टेसन छ मेरो बुहारीले यसरी बिहेभ गर्नुपर्छ भनेर है।
ए
बुहारीलाई थाहै छैन कि यो के हो के हो, किनभने उसको फ्यामिली अपब्रिङ्गिङै त्यस्तो थिएन।
राइट, हामी बस्न पो अमेरिकामा बसेका छौँ त, एभ्रिथिङ त हामी गर्ने त क्याम्पकै अथवा भुटानकै हो नि त यहाँनिर।
अब भने हाम्रो त हो, हामी भुटानको छ नि त, होइन? हामी एकदमै रुरल कन्जर्भेटिभ फ्यामिली लाइफ छ हाम्रो स्टिल यहाँनिर। अनि उसलाई त्यो इन्भाइरोमेन्टमा आउँदाखेरि कति गाह्रो हुन्छ। बाबुआमाले बुझ्दै बुझ्दैनन्, सासु ससुराले कुरै बुझ्दैनन् के भनेको के भनेको। अनि हो त्यो इन्भाइरोमेन्टमा उसले एडजस्ट हुनु पर्दाखेरि सबैलाई त्यस्तो हुँदैन। कतिलाई के हुन्छ भन्दाखेरि चाहिँ it can cause त्यो डिप्रेसन हुनसक्ने, एङ्जाइटी हुनसक्ने, अथवा उसलाई चाहिँ त्यो इन्भाइरोमेन्टबाट बाहिर जाउँ जस्तो हुनसक्ने। सो it's इन्भाइरोमेन्टले कज गरेको छैन। हामी आफैमा पनि अब नानीहरू यहाँनिर अमेरिकामा हुर्किँदैछन्, उनीहरू हाम्रो भ्यालुलाई नेसेसरी बुझ्दैन। भाइ, you don't understand so much of the older जेनेरेसनको भ्याल्युहरू, होइन?
औ या हो।
अनि त्यो जब भ्याल्यु हामी बुझ्दैनौँ नि, कन्फ्लिक्ट सुरु भइहाल्छ। And if you share the environment
तर ममा अनि अर्को कुरो अघि पनि गफ गरेकै कुरो हो यो, जस्तै मान्छेहरू लाइक अलिकति अघि त नबुझ्ने कुरो आएको थियो, अत नेगेटिभली सोच्छन् क्या, झनै अब मलाई थोरै अब स्ट्रेस भयो भन्दा अथवा त्यो मान्छेले स्ट्रेसको कुरो उसँग गरिरहेको भने ओके यो त यस्तो पो हुन आँटेछ, जस्तै अघि भन्नु भने पागल हुन आँटेछ होइन के भन्ने। I think त्यसले अझै नै बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
के वर्स गर्छ, वर्स गर्छ।
Worse, नेगेटिभ इम्प्याक्ट मोर.
जस्तो चाहिँ के छ भन्दाखेरि हो, कुनै पनि इन्भाइरोमेन्टमा नेगेटिभ स्ट्रेसर छन् भने, होइन, एउटा सिम्पल वर्ड हामीले स्ट्रेसर भन्ने बुझौँ है त, त्यो चाहिँ नेगेटिभ छन् भने त्यसले चाहिँ नकारात्मक मेरो शरीरमा अथवा मेरो मनमा असर गर्छ भने त्यो स्ट्रेसरलाई हामीले एड्रेस गऱ्यौँ भने त्यसले मेरो हेल्थमा, मेन्टल हेल्थमा इम्प्याक्ट गर्छ। त्यसले continue to impact unless I address those thing. अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ जेनरल पपुलेसनको कुरा गरौँ, उसलाई वर्कमा स्ट्रेस भयो भने ऊ थेरापीमा जान्छ है। घरमा कोही फ्यामिली मेम्बरमा कन्फ्लिक्ट भयो भने ऊ थेरापीमा जान्छ। अनि त्यो स्ट्रेसरलाई उनीहरू चाहिँ एड्रेस गरिरहेका हुन्छन् कन्टिन्युसली, हामी जाँदैनौँ। अर्को कुरा के छ, यहाँ चाहिँ लाइफ वर्क ब्यालेन्स छ।
मेबी मेबी तपाईँ बोल्दा बोल्दै मेबी हामीलाई थाहै नै पो छैन कि कहाँ जानुपर्छ भन्ने।
म त्यहीमा आउन खोज्दैछु भाइ, You pick my brain.
okay.
So के छ त भन्दाखेरि यहाँ हामी न अमेरिकन भयौँ न हामी भुटानिस भयौँ है, हामी घरका न घाटका भएका छौँ। हाम्रो लाइफस्टाइलको पोइन्ट अफ भ्यूबाट अमेरिकन के छन् भन्दाखेरि चाहिँ हो, काम गर्ने, भ्याकेसनमा जाने, छुट्टी मनाउने, बेलुका पनि रिल्याक्स गर्ने अथवा कुनै त्यस्तो समय आयो भने विकेन्डमा रिल्याक्स गर्ने, अनि त्यहाँदेखि फेरि काममा जाने, फेरि मिनिङफुल भ्याकेसन लिने, त्यसरी उनीहरूले चाहिँ अन्त थेरापीमा जाने, काउन्सिलिङमा जाने, स्ट्रेस भयो भने त्यसरी उनीहरूले लाइफलाई ब्यालेन्स गरेका छन्। त्यहाँनिर स्ट्रेस हुँदाखेरि स्ट्रेसलाई कसरी एड्रेस गर्ने भनेर। हाम्रो के थियो, हाम्रो लाइफस्टाइल भनेको 3 महिना खेतीमा डरलाग्दो काम गर्ने होइन, त्यहाँदेखि रिल्याक्स गर्ने हो 1-2 महिना, अनि धान पाक्छ, अनि त्यहाँदेखि 2 महिना मजाले धान, 1 महिना धान सान काट्ने हो, अनि धानभित्र राख्ने हो, फेरि अरू 2 महिना रिल्याक्स गर्ने हो। अनि हाम्रा के हुन्थ्यो, हाम्रा मेला हुन्थे होइन, खेताला मेलाहरू हुन्छ नि, जस्तो चाहिँ मेला लाइक मेला जाने, हाम्रो चाहिँ पुराणहरूमा जाने, हाम्रो बेबटुलो हुने, हाम्रो तीर्थव्रतहरू जाने, घरमा पुराणहरू लगाउने, यिनीहरू कोपिङ मेकानिजम थिए।
खेताला। ओ मेला लाइक इभेन्ट्सहरू।
बुझेको बुझेन होइन? जङ्गल जाने, पिकनिक जाने, ती घरका जुन एउटा गाउँले लाइफस्टाइल थियो नि, त्यसमा सबै हो, this are coping mechanism यिनीहरू थियो।
यी चिजहरू चाहिँ ब्यालेन्स गरेर राख्थे।
त्यो सोसाइटी यसरी डिजाइन गरिएको थियो कि अब जस्तो एउटा कुरा हेर्नुहोस् न, एकदमै स्ट्रेसफुल टाइम हुन्छ नि, खेती लगाएदेखि खेती निकालेसम्म, त्यहाँदेखि पछाडि के हुन्छ, दसैँ तिहार हुन्छ, खुब खाने, रमाइलो गर्ने, रमाइलो गर्ने, अनि 1-1.5 महिना केही गर्नु पर्दैन, धान काटेर भित्र लगाएको छ, धान टन्न छ खेतमा, अब घुम्न जाने, आफ्नो मान्छेहरू भेट्ने, सबै कुरा गर्ने, के भयो, बडीले रिकुप गर्यो। त्यहाँदेखि प्लस फेरि स्ट्रेसफुल सिजन जान्छ, फेरि अर्को मेला कतिखेर आउँछन्, माघे मेला, अरू यी दसैँ तिहार हेर्नुहोस् त, एभ्री स्ट्रेसफुल सिजनको पछाडि मेलाहरू आउँछन्।
Right.
हामी पिलिग्राम्सहरू, मन्दिरहरू किन टाढा टाढा जग्गामा राखेको, पिलिग्राम्सहरू किन जाने, यिनीहरू कोपिङ मेकानिजम थियो। त्यो त हामीले कम्प्लिटली छोडिदियौँ देश छोड्दाखेरि। यहाँ आएर अब अमेरिकन स्टाइलमा हामी एडप्टै भएको छैन। अमेरिकनले के गर्छन् त भन्दा भ्याकेसन लिन्छन् होइन, थेरापीमा जान्छन्, पार्ट अथवा चाहिँ अरू सेल्फ केयर, अब पार्टीभन्दा अलिकति नेगेटिभ देखिन्छ यहाँनिर होइन।
छैन।
त्यो भएर उनीहरू चाहिँ यो जुन चाहिँ फास्ट पेसको लाइफमा एडप्ट भएका छन्। अब हामी के गर्छौँ भन्दा 12 महिना काम गरेका गरेछौँ होइन, मेरो इन्कमले धान्ने भन्दा महँगो घर किनेको छ, 1 महिना छुट्टी लिएँ भने मैले के हुन्छ, मेरो चाहिँ मोर्गेज तिर्न पाउने कि पाउने होइन भन्ने छ।
Oh yeah.
अनि त्यसले गर्दाखेरि न हामी मिनिङफुल भ्याकेसन लिन सक्छौँ, न हामी भ्याकेसनमा जान्छौँ, न हामी थेरापिस्टकोमा जान्छौँ। अनि त्यो तपाईँको स्ट्रेस चाहिँ जब एकुमुलेट हुन्छ शरीरमा ओभर the time के हुन्छ, ब्रेकिङ पोइन्टमा पुग्छ कि पुग्दैन त? That's it.
जुन दिन ब्रेक हुन्छ the result is अब something deadliest worse
जुन दिन ब्रेक हुन्छ, या something worse. कतिजनाले they end up yeah they end their life.
life.
किन भन्दाखेरि ओभर स्ट्रेस भएको नि त, उसले ब्यालेन्स गर्न सकेको छैन। हाम्रो कम्युनिटीमा मेन कुरा त यो हो भाइ कि हामीले अमेरिकन लाइफस्टाइलमा एडप्ट गर्न सकेकै छैनौँ अहिलेसम्म भन्ने हो भने हाम्रो क्षमताले भ्याउने भन्दा ठुला खर्च गर्दैछौँ। हाम्रो पकेटले एउटा सिम्पल रुल छ नि, तपाईँको इन्कमको 30% मात्रै तपाईँको मोर्गेजमा खर्च हुनुपर्छ, घरेलु एक्सपेन्समा। हाम्रो मान्छेको त 70% 80% खर्च हुन्छ, अनि बढी हुन्छ,
बढी हुन्छ नि, कोही बेला डेफिसिटमा गइरहन्छ नि एभ्री मन्थ।
डेफिसिटमा गइरहेको हुन्छ। अनि कति स्ट्रेस हुन्छ, फाइनेन्सियल स्ट्रेस। फाइनेन्सियल स्ट्रेस भएकोले गर्दाखेरि पनि डिप्रेसन हुन्छन्।
त्यो I think that's the major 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 होला financial stress.
suicide, अरे सुसाइड गर्ने मान्छेहरूले जुन नोट छोडेका छन् त्यसमा के छ, फाइनेन्सियल स्ट्रेस छ त। रिसेन्ट अहिले कोलम्बसको दुईवटा इक्जाम्पल हेरौँ न, लास्ट इयरको फाइनेन्सियल थियो कि थिएन त?
Yeah.
किन भन्दाखेरि हामीले क्षमताले भन्दा बेसी माथि खर्च गर्दैछौँ हामी।
So end of last year भएको यहाँ।
या कोलम्बसमा भएको केसेसहरूमा, त्यो लास्ट इयर भएको केसेसहरूमा फाइनेन्सियल रिजन थियो। सो त्यो हुँदाखेरि हामीले ब्यालेन्स गर्न सकेकै छैनौँ। अब हामीले यो कसरी एजुकेट गराउने? इभन सो कल एजुकेटेड मान्छेहरू पनि मसिन जस्तो 24 आवर काम गरिरहेका छन्, 20 होइन 12 मन्थ्स काम गरेका छन्, अल सिजन काम गरेका छन्। It's very important to take a break, it's very important to go to a therapist, it's very important to go on a pilgrims.
Right.
म भन्छु तपाईँहरूलाई, तपाईँहरूको घरमा हजुरआमा नाति सबै हुनुहुन्छ भने सालमा एकखेप तीर्थव्रत गर्न जानुहोस्। नेपाल जान सक्नुहुन्न, इन्डिया जान सक्नुहुन्न, यहीँ नजिकै कहीँ जानुहोस् होइन।
I think त्यसमा पनि म थोरै उयो के छ भने अब जाने त जाने होइन, तर उनीहरू ड्राइभ पनि त गर्दैन नि त, लाने कसले?
new या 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 हो, त्यो फ्यामिलीले कमिट गर्नु पऱ्यो नि होइन।
राइट.
फ्यामिलीले कमिट गर्नु पऱ्यो कि हामीले चाहिँ एक हप्ता 2 हप्ताको लागि सालमा डेडिकेटेड रूपमा यसरी प्यारेन्ट्सहरूलाई घुमाउन लिएर जाने, पिकनिक लिएर जाने, क्याम्पिङमा लिएर जाने उनीहरूलाई चाहिँ होइन।
आमा बुवाहरूलाई चाहिँ कीर्तन भजनहरूमा जोइन गराउने अथवा चर्चहरूमा लिएर जाने, कहाँ जे पनि आफ्नो फेथ छ त्यहाँ लिएर जाने, हामी आफै कपाल पनि भ्याकेसन लिने होइन, कुनै टाइम नानीहरूलाई हजुरबा हजुरआमासँग छोडेर हामी चाहिँ डेटिङमा जान्छन् नि गोराहरू, बिहे गरेको छ 15 वर्ष भयो फेरि डेटिङमा जान्छन्। कोपिङ मेकानिजम हो नि यिनीहरू चाहिँ, कसरी स्ट्रेसहरू रिलिभ गर्ने भन्ने, एक्लै हुने हो।
Right.
यो अमेरिकन लाइफस्टाइल हामीले एडप्ट गर्नै पर्यो। अब हामी अमेरिकामा छौँ, हामी शारीरिक रूपमा अमेरिकामा छौँ, भौतिक रूपमा अमेरिकामा छौँ, मन चाहिँ भुटानमै छ, मन चाहिँ नेपालमै छ। हाम्रो अपरेसन गर्ने भित्र जुन चाहिँ
I think admit पनि गर्नु पर्यो होला, अब एक्सेप्टेन्सको पनि जरुरत छ होला। अब कति
हो, त्यो छ,
हामी जे छौँ, जस्तो छौँ, जहाँ छौँ, हो यो पनि होला।
ए हो, एक्सेप्ट गर्नु
Specially we are just talking about like यो भुटनिस कम्युनिटी अथवा यहाँ जुन रिसेटल्ड भएको अथवा कोही पनि इमिग्रेन्ट्सहरू भनौँ न।
हो, रिसेटल भएको भुटनिस कम्युनिटी। जेनरली भुटनिस कम्युनिटीमा यो छ क्या भाइ, के छ भने अरू चाहिँ इमिग्रेन्ट कम्युनिटीमा उनीहरू अलिकति एजुकेटेड इलिट मान्छेहरू आएका छन्, उनीहरू न्युक्लियर फ्यामिली आएका छन् होइन, वाइफ एन्ड हस्बेन्ड आएको छन्, बुवा आमाहरू कहिलेकाहीँ टेम्पोररी आउँछन् अथवा आए पनि फर्केर जाने ठाउँ छ। बुवा आमालाई स्ट्रेस भयो भने जो आमा बाउहरू एडप्ट गर्न सक्दैन अमेरिकामा, ए नानी म जान्छु भनेर घर फर्केर जान्छन्। हाम्रो घर फर्केर जाने ठाउँ छैन नि त। अनि नेपालको बुवा आमा जो आउनुहुन्छ एजुकेटेड, जो एडप्ट गर्न सक्नुहुन्छ उहाँहरू बस्नुहुन्छ।
यो मल्टी जेनेरेसन फ्यामिलीको उनीहरू पनि निस्किन नसक्ने पनि त्यो कतै न कतै यो हुन्छ नि, समाजले के भन्छ अथवा मलाई बाउले के सोच्छन् होला, आमाले के सोच्छन् होला, अब इमोसनसँग कसरी लड्नु म हो, त्यसले पनि त्यो they stick, they're forced to stick together नि त।
या
त्यसले पनि त अब त्यही उयसमा।
हो, हाम्रो पुरानो भ्याल्युजहरू छ। अर्को कुरा चाहिँ सर्भाइभलको निड पनि हो, किन भन्दाखेरि चाहिँ हाम्रो एक्सपेन्सेसहरू यति ठुलो छ कि हामी सँगै बस्यौँ भने we cannot meet our expenses होइन। अनि त्यो गर्दाखेरि के गर्नु पऱ्यो भने त काहीँ न काहीँ we have to bond together, we have to share expenses, we have to bring our income together. त्यसो गर्दा मात्रै हामी चाहिँ एक्सपेन्स चाहिँ पे गर्न सक्छौँ भनेर। राम्रो सँगै बसेको त राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो। तर के हुन्छ भन्दा
है, सँगै बसेको राम्रो, तर अब यदि अब ओके म निस्किन चाहन्छु, म सँगै म let's say 10 10जना हामी बसेको छौँ, म मेरो दाजु भाइ बसेको, म निस्किन चाहन्छु होइन, मलाई नै पनि अब निस्किँदाखेरि अब मलाई केही भन्छन् कि भन्ने एउटा डर, अनि त्यो भन्छन् पनि, अब हो त्यसले पनि लाइक the force to हुन्छ नि live in a same.
हो, socio Cultural factor भनेकै त्यही हो। मेन्टल हेल्थमा सोसियो कल्चरल फ्याक्टरको कुरा गर्छु नि, मलाई के भन्छन् होला, बाबुआमा बुढाबुढी भएको थियो छोडेर निस्केर गयो छोरो भन्ने, त्यो कुराले कन्सटेन्टली सतायो भने that's one of the stressor. तर मेन्टल, अघि मैले स्ट्रेसरको कुरा गरेँ नि, यिनै कुराहरू हुन् जसले मलाई तनावग्रस्त बनाउँछ अथवा म जुन कुरा लिएर सोचिरहन्छु लगातार र बार बार सोचिरहन्छु।
हो।
अब जस्तो म घर छोडेर निस्केँ अरे, अब म यो सोच्न थालेँ मेरो काकाले के भन्ने हुन्, मेरो दाइले के भन्ने हो, मेरो मामाहरूले के भन्ने हुन् भोलि कल गर्दाखेरि, बुढा भएको घरमा बुढाबुढी आमा बाउलाई छोडेर त गइस् भनेर एउटा स्ट्रेसर मैले एड गरेँ। अर्को स्ट्रेसर के भयो भन्दाखेरि चाहिँ फाइनेन्सियल कुरा भयो। म निस्केर त आएँ, अब घर किनिरहेको छु यति महँगो होइन, मेरो सेलरीको 60-70% घरमै जान्छ सबै कुरा, फुड स्ट्याम्प पनि पाएको छैन, मेडिकेट पनि पाएको छैन, के हुने हो, नानी बिमारी भयो भने मैले के गर्नु, अर्को स्ट्रेसर मैले एड गरेँ है। अनि त्यहाँदेखि हुँदै हुँदै चाहिँ मैले चाहिँ काहीँ फाइनेन्सियल इन्भेस्टमेन्ट गरेको थिएँ, त्यो पनि लस भयो, मैले अर्को स्ट्रेसर एड गरेँ। हो यसो गरेर के गर्छौँ भन्दा हामी मल्टी स्ट्रेसरहरू जोडिदिन्छौँ। अल्टिमेटली के हुन्छ, ब्रेनको एउटा लिमिटेसन हुन्छ नि, यतिवटा मात्रै स्ट्रेस चाहिँ ह्यान्डल गर्न सक्ने भनेर। We cross. हाम्रो कम्युनिटीमा त सबैले त्यो जति पनि स्ट्रेसरका मार्करहरू हुन् नि सबैका रेड छन् क्या। म भन्ने हो भने मान्छेको हाम्रो, म भन्छु भुटनिस कम्युनिटीमा एउटा टाउकोमा चाहिँ लाइट लगाइदिने हो भने नि त्यो लाइट चाहिँ बल्ने हो उनीहरूको स्ट्रेसरले गर्दाखेरि चाहिँ। साइन्टिफिकल्ली भन्छु म,
जस्ट वान वर्डमा तपाईँको छ छैन त्यो रेड मार्क?
मेरो चाहिँ रेड येल्लो भइरहन्छ है।
यल
त्यो चाहिँ यहाँनिर एउटा बल्ब लगाइदिने अनि उनीहरूको चाहिँ ठक्क बडीमा विभिन्न जग्गामा चाहिँ त्यो हुन्छ नि ऊ लगाएर चाहिँ त्यो वायर लगाएर चाहिँ लगाइदिने हो भने हाम्रो भुटनिस कम्युनिटी बाहिर निस्क्यो भने सबैको रातो बल्छ सरसँगले, एक दुईवटाको हरियो बल्ला है, अनि एक दुईवटाको येल्लो बल्ला, मेरो येल्लो र रेड होला, भाइको येल्लो र रेड होला, यस्तो होला, जे पनि होला, तर सब मेच्योरिटी मान्छेहरूको रेड बल्छ, त्यस्तो छ।
वायर त्यो।
यदि त्यस्तो हो भने चाहिँ हामी मान्छेलाई भन्न सक्ने थियौँ क्या, I wish that was. कहिलेकाहीँ म फ्यान्सीमा सोची हेर्छु क्या, भुटनिसहरू बाहिर निस्किन्छ अनि त्यहाँदेखि प्लिक प्लिक रेड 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 भइरहेको छ क्या, अनि त्यहाँदेखि we catch them and come here, you have a lot of stress, sit down here, be relax, and then उसको येल्लो हुन्छ, अनि त्यहाँदेखि you go home. Everybody has that. रातो बत्ती बालेर घुमिरहेको छन् सबै।
Red mark. सो हामीले धेरै कुरा गऱ्यौँ, हामी पडकास्टको अन्तिम अन्तिमतिर पनि आयौँ, अनि and this is just first episode होइन। अब अझै तपाईँ र मेरो गफ पनि भयो, सल्लाह पनि भएको छ। हामी चार पाँचवटा होइन, छ सातवटा जति पनि हुन्छ होइन, हामी एउटा कन्क्लुजनमा नआउन्जेलसम्म like we'll keep making this kind episode mental हेल्थको बारेमा। अनि सो अब अहिले हामीले प्रब्लमहरूको धेरै कुरा गरियो, अब हामी छोटो अब सोल्युसनको होइन, अब एउटा मेन मेन्टल हेल्थ स्टार्ट हुने भनेकै फ्यामिली होइन, तर अब फ्यामिलीले नै चाहिँ कसरी सुधार्न सक्छ एकअर्काको मेन्टल हेल्थ, एकअर्कालाई हेल्प गरेर?
हो, मेन्टल हेल्थमा चाहिँ के छ भन्दा हस्पिटलभन्दा पनि, डक्टरभन्दा पनि, थेरापिस्टभन्दा पनि इम्पोर्टेन्ट चाहिँ फ्यामिली मेम्बर हो।
त्यही भएर मैले यो रेज पनि गरेको।
या, त्यसो हुँदाखेरि चाहिँ भाइले एकदमै राइट क्वेसन छ। मेन्टल हेल्थको यदि हामी कोही पनि ट्रिटमेन्ट हेर्दैछौँ, म चाहिँ मानसिक रूपमा स्वास्थ्य हुनुपर्छ, मलाई मानसिक बिमारी छ अथवा मेरो परिवारमा छ भनेर भन्नुहुन्छ भने सबैभन्दा फर्स्ट कुरो चाहिँ फ्यामिली हो। बेसिस नै एकदमै फ्यामिली हो, बेसिक नै फ्यामिली हो। फ्यामिली म एउटा इक्जाम्पल दिन्छु है त। 2018 2019मा हामी एउटा रिसर्च गर्दै थियौँ। अनि त्यसमा चाहिँ हामीले के गरेको थियौँ भन्दा फ्यामिलीले हामीले दुई ग्रुपमा डिभाइड गरेको थियौँ। हामीले चाहिँ मेन्टल इलनेस भएर ट्रिटमेन्ट लिँदै गरेका फ्यामिलीहरूलाई चाहिँ आइडेन्टिफाई गरेको थियो। उदाहरणको लागि भनौँ, हामीसँग 20वटा फ्यामिली थिए, हामीले चाहिँ 10 10मा भागले बाँडेको थियौँ त्यो फ्यामिलीहरूलाई। त्यो 10वटा फ्यामिली चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ फर्स्टको ए ग्रुपको फ्यामिली भनौँ न, ए ग्रुपको फ्यामिली चाहिँ सपोर्टिभ खालको थियो। मेन्टल हेल्थ भनेको के हो भनेर जान्न चाहने, घरमा भएको जुन फ्यामिली मेम्बर छ उसलाई सपोर्ट गर्ने, उसलाई दबाई खुवाइदिने, उसलाई हस्पिटलहरू लिएर जाने, काममा जान्छ भने काममा पनि लिएर जाने, सपोर्ट गर्ने। 10वटा चाहिँ के थियो भन्दा मेन्टल हेल्थको विषयमा कुरा नगर्ने, घरमा आउँदा पनि अलिकति नेगेटिभ हुने, त्यो उसको प्रब्लम हो भने जस्तो गर्ने, सपोर्टिभ थिएन। त्यो हामीले त्यो जुन ड्युरेसन हो, त्यो ड्युरेसनमा अब्जर्भ गर्दा के देख्यौँ भन्दा जुन घरमा फ्यामिली सपोर्टिभ छ नि, त्यो घरमा रिकभरी एकदम फास्ट भइरहेको थियो अथवा मेन्टल हेल्थ भएको मान्छे पनि नर्मल फङ्सन गरिरहेको थियो। ऊ काममा जाँदै थियो, ऊ चाहिँ घरमा पनि सेयर गरिरहेको थियो इन्भाइरोमेन्ट, फन टाइममा पनि घरमा थियो होइन। घरको मान्छेहरूले चाहिँ उसलाई नेगेटिभली पोर्ट्रे गरेको थिएनन्, they are being helpful and sensitive. तर जुन घरमा चाहिँ सपोर्टिभ गएको थिएन, त्यो मान्छे, मेन्टल इलनेस भएको मान्छे, छोरा होस् अथवा छोरी होस् अथवा आमा होस्, they were isolated most of the time। उनीहरू अरूसँग नबोल्ने, एकदमै रिसाएको जस्तो देखिने, अनि त्यहाँदेखि कोअपरेटिभ नहोइदिने होइन, त्यो थियो। अनि उनीहरूको जुन रिकभरीको टाइम थियो नि, एकदमै लामो थियो। अब योबाट हामी के बुझ्न सकिन्छ? जुन फ्यामिली रिसिप्टिभ छ, जुन फ्यामिलीमा चाहिँ मेन्टल हेल्थको विषयमा कुरा गर्नलाई उनीहरू चाहिँ विलिङ छन्, जुन फ्यामिलीमा चाहिँ सपोर्टिभ छन्, जो पर्सनलाई मेन्टल हेल्थ छ, त्यो फ्यामिलीमा रिकभरीको जुन टाइम छ त्यो क्विक हुन्छ, छिटै रिकभर हुन्छ। रिकभर लङ टर्ममा भए पनि त्यो मान्छेले नर्मल फङ्सन गर्न सक्छ।
किनकि दुइटै पार्टिसहरूमा त फ्यामिली मेम्बर सपोर्ट सोल्युसन चाहिएको छ भन्ने छ नि त।
फ्यामिली मेम्बरमा सपोर्ट मात्रै मिल्दैछ होइन हो, यो 50% त त्यहीँ हुन्छ, उसको ट्रिटमेन्ट हुने कि नहुने भन्ने कुरा। अनि त्यो फ्यामिलीले के गर्दैछ त भन्दाखेरि हामीले उनीहरूलाई के गर्यौँ? थेरापिस्ट स्केड्युल गरिदियौँ। थेरापिस्टकोमा त्यो मान्छेलाई रेगुलर लिएर जाँदैछन्, दबाई रेगुलर खुवाउँदैछ। म एउटा केस भन्छु, एउटा फ्यामिली जो मैले सबैभन्दा लामो अब्जर्भ गरेको, करिब 2 वर्ष जति अब्जर्भ गरेको, एकजना छोरा एकजना छोरीको मेन्टल हेल्थको प्रब्लम छ। आमाले रेगुलर के गर्छिन् भन्दा छोरालाई रेगुलर रूपमा दबाई खुवाउँछिन्, बेलुका रेगुलर रूपमा।
आमाले छोरालाई?
छोरालाई खुवाउँछिन्, दबाई खानैपर्छ, उसको दबाई नखाइ ठिक हुँदैन। छोरीलाई पनि स्ट्रिक्टली उसले चाहिँ फलो गरेको छ दबाई खुवाउनको लागि। छोरीलाई पनि प्रब्लम छ।
छोराछोरी दुइटैलाई प्रब्लम छ।
प्रब्लम छ, तर यो दुइटै छोराछोरी काममा जान्छन्। दबाई खाएन भने उनीहरूको चाहिँ एकदमै प्रब्लम भइहाल्छ। तर दबाई खाँदाखेरि उनीहरू दुईजनै काममा जान्छन्, नर्मल छन्, रेगुलर काम गर्न सक्छन्। बुझ्नुभयो? यो एउटा केस छ। अर्को केसमा चाहिँ के छ त भन्दा त्यस्तै सिमिलर डायग्नोसिस भएको छ, घरमा केही पनि बाल मतलब छैन। अनि दबाई खाँदा ऊ नर्मल हुन्छ, दबाई नखाँदाखेरि एकदमै ऊ चाहिँ स्ट्रिटमै आइपुग्छ। त्यो के देखियो भन्दाखेरि चाहिँ डक्टरले पनि they can only play एकदम to some extent only they can play role। Therapist मेरोमा आयो भने पनि, म यदि कसैको थेरापी गर्दैछु भने पनि फ्यामिली इन्भाइरोमेन्ट सपोर्टिभ छैन भने रिकभरी हुँदैन।
That's true.
छैन भने हुँदैन। त्यसो त फ्यामिली एकदमै क्रुसियल हो। अब अरू कुराहरू पनि छन्, यो त एउटा फ्यामिलीको रोल मात्रै कुरा भयो होइन। हाम्रो कम्युनिटीमा हामी अरू एपिसोडमा कुरा गरौँला कि घरमा लोकल्ली हामी के के थेरापीहरू गर्न सक्छौँ, घरमा भएका कुराहरू कसरी हामी युज गर्न सक्छौँ, हाम्रो आफ्नो बिलिफ सिस्टमलाई हामी कसरी युज गर्न सक्छौँ र हामी त्यसलाई क्योर गर्न सक्छौँ भन्ने विषयमा कुरा गर्छौँ। तर फन्डामेन्टल कुरा के बुझ्नु पर्यो भने घरमा सकारात्मक वातावरण चाहियो यदि तपाईँ चाहनुहुन्छ तपाईँको परिवारको मान्छे उपचार होस्।
फेरि यहाँनिर पनि कुरो आयो, environment.
Yeah, it's environment.
Good environment.
हो, इन्भाइरोमेन्ट।
ओके, यो त फ्यामिलीको भयो, तर अब एउटा मान्छे फ्यामिलीमै मात्रै त जहिले बस्दैन होइन भनेर निस्किन्छ, जान्छ, उसको सोसल लाइफ हुन्छ। मोर लाइक त ऊ त घरमा सुत्नै मात्रै हुन्छ, मोर लाइक काम उता उता गर्दा खेलकुद।
पार्टी पौवा गर्दा मोस्टली त अब सोसल लाइफ कम्युनिटीमा हुन्छ नि त। अरू कम्युनिटिज मेम्बरहरूको चाहिँ, जस्तै अब जो उसका साथी छन् होइन, उसको बस मेबी काममा होइन, अब जोही पनि भए कम्युनिटी मेम्बरहरूले चाहिँ के रोल चाहिँ उनीहरूको कस्तो चाहिँ हुनुपर्छ होला, एकदमै जेन्युन, ट्रु अनि एकदमै कस्तो रोल हुनुपर्छ ताकि
सो या, अगेन त्यो के हो भने तपाईँको घरको इन्भाइरोमेन्ट एक्सटेन्ड गरेको मात्रै हो। Still it is a home environment. Who you are hanging out with, who your friend is going to determine your mental health. तपाईँ साथी कस्तो बनाउँदै हुनुहुन्छ, साथी कतिको सकारात्मक छ, साथी कतिको सपोर्टिभ छ, त्यो त एकदम you have to make those decision. तपाईँको साथी सपोर्टिभ छैन अथवा चाहिँ तपाईँले काम गरेको इन्भाइरोमेन्ट सपोर्टिभ छैन भने it's going to impact. तर त्यो के हो भने तपाईँको फ्यामिली इन्भाइरोमेन्ट नै एक्सटेन्सन भएको जहाँ गए पनि। बेस त के छ भन्दाखेरि तपाईँको घरैबाट सुरु हुन्छ। घरमा पोजिटिभ सपोर्टिभ फ्यामिली मेम्बर छ भने they will encourage you to hang out with supportive positive people, होइन?
True, true.
घरमा सपोर्टिभ छ भने मान्छे they will come back to home बेलुका है। कुनै पनि घरमा छोराछोरी अथवा चाहिँ म्यारिड मान्छे बेलुका घरमा टाइममा आउँदै छैन भने there is something negative going on. They are seeking those sort of त्यो जुन सपोर्ट चाहिन्छ नि, they are seeking support outside the home.
Right.
They are getting their coping sort of tools, mechanism from outside the home.
Mechanism.
घरले कोपिङ गराउन सक्नु पऱ्यो, एकअर्कालाई गर्नु पऱ्यो। अब एन्टायरली मेरो मात्रै रेस्पोन्सिबिलिटी हुनु भएन नि त, फेरि घरमा पनि त बर्डन हुन्छ नि त। So I have to be supportive, we have to be supportive to each other क्या हुनु पऱ्यो।
Correct.
मैले एक्लैले मात्रै गरेर चाहिँ हुँदैन, फेरि बर्डन हुन्छ क्या टेक केयर गर्ने मान्छेको पनि। म मेरो मेन्टल हेल्थको प्रब्लम छ भने म पनि सेन्सिटिभ हुनु पऱ्यो क्या, I should not burden somebody else. तर भाइ होल इन्भाइरोमेन्ट के हो भने नि, wherever you go you take your environment, you take your stressor. अनि बाहिर साथी कलिगहरू को बनाउँदै हुनुहुन्छ, you have to choose your friend very carefully.
Wisely एकदम।
Yeah, of course it impacts you. Mental हेल्थको कुरा के, इन्टलेक्चुअल हेल्थको कुरा के, everything, financial health, everything determines by the number of people that you hang out with. Yeah, यो त Experimentally हेरेको छ नि अमेरिकामा त।
True.
So it depends on whether you are rich, wealthy, whether you are writing book or you are running a business, depends on who you are hanging with.
That is absolutely true.
Yeah.
So आजको एपिसोड यहीँनिर खत्तम गर्छु म दाइ। सो I'm saving हुन्छ नि lot of talking with you in future podcast. So thank you so much आज आइदिनु भयो and we get to know each other and talk little bit about mental health. And यो एकदमै राम्रो, म इन्जोय गरेँ, मलाई धेरै कुरा थाहा थिएन। So I get to learn from you, I am so happy. अनि फेरि इन कमिङ विक हामी फेरि गर्नेछौँ टुगेदर, अर्को एपिसोड फेरि आउनेछ हाम्रो। So thank you so much दाजु, एन्ड यतिमै the end भइसक्यो।
ल ल, अनि thank you, thanks bye, thanks for having me. एउटा इम्पोर्टेन्ट टपिक हो होइन, मेन्टल हेल्थको कुरा गर्दाखेरि कहिलेकाहीँ अलिकति बोरिङ पनि हुन्छ होइन, किनभने त्यस्तो अब इन्टरटेनिङ हुँदैन। And you made it entertaining by asking me to some extent भनौँ न। हुन त यो गोल इन्टरटेनिङ बनाउने होइन, यो चाहिँ एजुकेसनल नै हो।
राइट, किनकि हेर्दैनन् जस्तो पनि लाग्छ नि त, थोरै इन्फर्मल वेमा फर्मल एजुकेसन।
हो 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 हो। र मेरो मेसेज पनि के हो भने thanks for having me. अनि तपाईँको अडियन्सहरू सबैजनालाई म भन्छु कि we are doing this 5-6 series कतिवटा गर्छौँ होला हामी होइन। तपाईँहरूले प्लिज सेयर, यसलाई हेर्ने, सेयर गर्ने, तपाईँहरूको क्वेसन्स छन् भने प्लिज क्वेसन्सहरू तपाईँहरूले हामीलाई पठाउनुहोस् होइन। हामी तपाईँहरूको क्वेसन्सको एन्सर गर्ने कोसिस गर्छौँ आउने एपिसोड्सहरूमा।
Right, right.
अनि हामी चाहिँ यो आउने एपिसोड्समा चाहिँ अरू के गर्छौँ, इन डेप्थ जान्छौँ। आज चाहिँ हामीले ओभरभ्यू गरेको होइन, त्यसमा चाहिँ हामी इन डेप्थ जान्छौँ कि हाम्रो क्याम्पको लाइफले कसरी इम्प्याक्ट गर्यो, भुटानमा पर्सिक्युसन भएकोले गर्दा कसरी इम्प्याक्ट गर्यो, र हाम्रो चाहिँ होलिस्टिक जुन हिलिङ मेकानिजम हो त्यसको विषयमा कुरा गर्छौँ, ताकि हामी आफै घरमा बसेर कसरी रिकभरी गर्न सक्ने भन्ने विषयमा पनि हामी कुरा गर्छौँ।
Oh.
एकदमै भुटानिस नेपाली कल्चरल पर्सपेक्टिभबाट यसलाई हेरेर हामी तपाईँहरूलाई एउटा एक खालको किन फुल प्याकेज दिने कोसिस गर्ने क्या, ताकि तपाईँहरूले यो एपिसोड हेरेर पनि you could recover, you could understand and you could seek help and change environment.
Correct. Yeah.
But thank you, thanks bye, thanks. It's a great initiative, I want to support.
Yep. Thank you, Dai.